होली खेल्नुको लागि चाहिँ अब रेडी त हुनु पर्यो। यहाँ टक्कसँगले देख्न सक्नुहुन्छ है, कपाल सपाल नाइस नाइस बटारी बाटिसकेँ। अनि मेरो होलीको भेष चाहिँ ट्याक्क ए भाउजूको भेष होइन, अनि ए ह्याप्पी होली, शुभ होली, टक्क पेन्सन। I am ready with me. भन्नु न, ए म नुहाइसकेको मान्छे हो क्या त, कि भयो भयो। आमा बित्थामा बित्थामा फस्नुको लागि आएको नि त खास त म त यहाँ। अलिकति पहिला चाहिँ दामी रमाइलो हुन्थ्यो, कन्सर्ट सन्सर्ट हुन्थ्यो, यसपालि त केही पनि छैन। यतातिर चाहिँ मटका सट्का झुन्डाउने काम हुन्थ्यो क्या पहिला चाहिँ, अब केही छैन। तर जे होस् केही छैन, नाइस नाइस छ, नाइस नाइस छ, राम्री राम्री केटीहरू छ। ल गाइस, स्वागत छ फेरि पनि तपाईँहरूलाई मेरो भ्लगमा। टक्कसँगले म चाहिँ घर आइसकेको छु फाइनली। हजुर के अरे? ए आज त होली, टक्क सबैजनालाई ह्याप्पी होली। अनि टक्क अब हामी पनि म पनि होली खेल्न जानुपर्ने हुन्छ दाइहरूसँग। त्यहाँ दाइहरू बसिराख्नु भएको छ होला। टक्कसँगले बाइक साइक होइन सबै चटक चिटिक पारेर धोएर चाहिँ होली खेल्न जानुपर्ने हुन्छ। यस्तो धेरै होली खेल्न पर्नेछ, यस्तो धेरै होली खेल्नु पर्नेछ। अनि टक्कसँगले मेरो चाहिँ कोठाको हालत पनि यस्तो भइसकेको छ, आम्मा कस्तो गिदी भइसकेको छ, कस्तो गिदी भइसकेको छ। टक्कसँगले कोठाहरू पनि भराएर चाहिँ सफा गरौँ भनेर सोच्दैछु, तर सफा गर्ने खाले बाध्यता छैन, किनकि अब टक्कसँगले होली खेल्न जाइन्छ। अनि अब चाहिँ बाइक धोएर चाहिँ चल्दिनु पर्ने हुन्छ होली खेल्नलाई। हजुर के भयो? केही पनि भएको छैन। ल टक्क अब बाइक धुनुपर्ने हुन्छ। ल अब चाहिँ फाइनली मैले बाइक साइक पनि धोइसकेँ होइन। अनि टक्कसँगले होली खेल्नुको लागि चाहिँ अब रेडी त हुनु पर्यो। यहाँ टक्कसँगले देख्न सक्नुहुन्छ है, कपाल सपाल नाइस नाइस बटारी बाटिसकेँ। अनि मेरो होलीको भेष चाहिँ ट्याक्क ए भाउजूको भेष होइन, अनि ए ह्याप्पी होली, शुभ होली, टक्क pension. I am ready with me. छिटो छिटो रेडी भएर जानुपर्ने हुन्छ, दाइहरूले फोन गरेको रहेछ मलाई। ल अहिले चाहिँ म सुरुमा यहाँ अफिस आएको थिएँ, किनकि अफिसमा यो पहिलाको हेलमेट थियो नि त मेरो होलीकै, अनि नयाँ हेलमेट किन बिगारिराख्नु भनेर चाहिँ मैले यो पहिला होलीकै हेलमेट युज गरिरहेको छु। अब चाहिँ टक्कसँगले म यहाँबाट जानुपर्ने हुन्छ। दाइहरूले माथि पर्खेको पर्खेछ भात खानुको लागि भनेर भन्दै हुनुहुन्छ। अब के कस्तो हुन्छ, भोक त भोक भोकै छु म पनि, हेर्दै जाउँ बाटोमा के कस्तो हुन्छ, रमाइलो धमाइलो होइन। अब चाहिँ टक्कसँगले माथि दाइकोबाट पनि यहाँ दाइहरू चाहिँ आउनु भएन, दाइहरू चाहिँ एकछिनमा आउनुहुन्छ, ढिलो भइसक्यो नि त। अनि दाइ चाहिँ अगाडि अगाडि, म चाहिँ टक्क पछाडि पछाडि, टक्क म पछाडि गएर त्यहाँ होली खेल्नुपर्ने छ क्या नाइस नाइस। त्यही भएर चाहिँ अलिक ढिलो भएको कार्यक्रममा चाहिँ दाइहरूलाई चाहिँ हामीले छोडिदिकन हामी दुईजना चाहिँ अगाडि अगाडि जाँदैछौँ। दामी नाइस नाइस होली हुँदैछ आम्मामा। ल अहिले चाहिँ फाइनली हामी उता भाउजूकोमा गएर यहाँ भान्चोक जाँदैछौँ क्या, उता भाउजूकोबाट आएर टक्कसँगले। मेरो चाहिँ बाइक के भयो भयो क्या है, गिद्दी नै भएछ नि त, गिद्दी अस्ति भर्खर बनाएको थिएँ, कहाँ गयो नि गिद्दी। पहिला चाहिँ दामी रमाइलो हुन्थ्यो, कन्सर्ट सन्सर्ट हुन्थ्यो, यसपालि त केही पनि छैन। यतातिर चाहिँ मटका सट्का झुन्डाउने काम हुन्थ्यो क्या पहिला चाहिँ, अब केही छैन। तर जे होस् केही छैन, नाइस नाइस छ, नाइस नाइस छ, राम्री राम्री केटीहरू छ, त्योहरू पाए भइहाल्छ नि होइन है। हेरेर चित्त बुझाउनु पऱ्यो के गर्नु। ल अब चाहिँ भान्चोक आइसक्यो। भान्चोकको दृश्य चाहिँ कस्तो छ भन्दाखेरि नाइस नाइस यहाँ फोटो खिच्नेहरू फोटो खिच्दैछ उता, यस्तो भिडै भिड। अब यहाँ चाहिँ अब नाइस टिकटक बनाउनु पर्छ जस्तो छ क्या, एउटा दारू तो महँगा है लिएर आउँगा भन्नेमा दामी टिकटक बनाउनु पर्ने छ क्या। यहाँ होलीमा अब टिकटक त बनाउनु पऱ्यो नि त, त्यत्तिकै बसेर त हुँदैन। ल अब चाहिँ टक्कसँगले हामी आइसक्यौँ भान्चोकमा। आमामामामामा अनुहार खोइ त यता हेर्नु त। ल अब चाहिँ हामी चाहिँ होली खेलिसकेर पनि म चाहिँ घर गएर नुहाइधुवाइ गरेर चटाक चिटिक परेर आएको थिएँ। यहाँ अफिसमा आएको, यहाँ बाइककै बाइक देख्नु हुँदैछ होला, सबतिर बाइकै बाइक। आम्मा अँ सेम टु दाइ।
ह्याप्पी होली भाइ।
अनि अनुहार यस्तो भइहाल्यो, खालि देख्नै नहुने अरे क्या अनुहार चाहिँ। आम्मा गिद्दी भयो।
तर होली सकेर के गर्ने? होली सकिसकेर भोलिपल्ट काम गर्नुपर्ने छ, यत्रो धेरै काम छ। दामी होली हुँदैछ यता चाहिँ। टक्क मासु सासु पलाएको छैन होइन। यता हाम्रो दादा चाहिँ बनिसकेर आम्मामामा मलाई त फाँकै भयो, फाँकै भयो। उता यता मासु पोल्ने मासु पोलिँदैछ, यता नाच्ने नाच्ने, यता तास खेल्ने तास खेल्ने। म चाहिँ फाँकै भयो, मरेकै चिनी भयो त। ननुहाइकन आएको भएर रहेछ यस्तो हुने भएको भए त के थाहा त मलाई। जाने होइन त, ठिक छ नि?
अब एमएच।
अँ ठिक छ, ठिक छ।
ब्ल्याक कोब्रा ठिक छ नि?
ए तपाईँ पनि बनिसक्नुभयो क्या?
बनाइदियो मलाई सम्राटले।
कुन रङ हो हाम्रो यो? कुन रङ हो यो? जान्डिसो रङ हो, जान्डिसो रङ होइन, रातो रङ छ होइन?
उयो छैन हलकुरे भन्ने, रातो होइन हौ, पहेँलो।
रातो रङ।
ए हरियो, हरियो हरियो होइन दाइ, त्यत्तिकै मात्रै भनेको है मैले त फेरि।
यहाँ त बजेर बनाइदियो।
अँ भयो दाइ।
त्यस्तो होइन हौ, यहाँ आउन, डिजाइन बनाइन्छ हौ।
अँ नगर्नु न, ए म नुहाइसकेको मान्छे हो क्या दाइ, कि भयो भयो। आमामामामामामामा
अब चाहिँ सोच्छ क्या पहेँलो रातो।
बित्थामा आयो, बित्थामा फस्नुको लागि आएको नि त खास त म त यहाँ। छस्स निक्लेर केही जाउँ न भनेर आएको, आम्मा हेलमेट यहीँ थियो र फाँके भयो, फाँके भयो। आमामा सब नाकभित्र छिर्यो, बुद्धि भयो। अँ फेरि मुख धोयो भने के होला काम। आमामामा अनुहार त अनुहारै भइहाल्यो नि त अब त नि। ए दादा यसलाई पनि होली लागेछ त ग्रिम्जो, यता हेर। बा तपाईँले चाहिँ होली नमनाएको त?
हजुर म
सकिसक्यो होली अब।
नमन्नेको? हजुर हजुर
दाइ भाइ गइसक्यो त, युगल गयो त।
जाँदैछ है।
दाइ गयो युगल यार सेट।
यहाँ एकछिन रतन यहाँ
अँ भन्नु न।
स्वाप मेरो राजा, सबै मेरो राजालाई होइन।
आमामामा अँ हो।
आज हामी कहाँ जाने?
एमएच।
ल मुख धुकै दाइ मैले त
दाइ
दुईजना एमएच नजाउँ है।
ओभर भयो क्या, नाकभित्र छिरिसक्यो सबै।
हेर्छौँ होइन, लुगा लाए पनि हेर्छौँ, नलाए पनि हेर्छौँ।
अँ फुटो ड्याम्मै फुटो, ड्याम्मै फुटो। आमामामामा
ल गयो।
ऊ त भाइरल मान्छे
होइन न, अन्डा कसले फोडिदिएको?
मैले।
सम्राटले अन्डा फोडिदिएको छ आज होलीको दिनमा, एकदम बवाल भएको छ हाम्रो ह्यान्डसम बोयलाई।
अब के यहाँ मलाई अरू केहीको टेन्सन होइन कि यो अन्डाको टेन्सनमा यो लुगा सबै पाकपुक भयो, पाकपुकै भयो क्या। थाहा लाएर आएछु बरु पाकपुक पोको पारेर त्यहीँ थुपारेर आएको हुने रहेछ। बिद्धि भइहाल्यो नि। ल यहाँ हाम्रो नाइस नाइस ह्यान्डसम भाइ पनि थोते भाइ। भयो दाइ, भयो भयो, नलाउने क्या हो म, मलाई पुग्यो। भयो क्या दाइ, नलाउने हो म।
हामी दाजुभाइमा त्यस्तो हुँदैन, हामी दाजुभाइमा त्यस्तो कहिले हुँदैन। ओके होली खेलेको होइन हामी दाजुभाइ।
हो
अनि यो र म चाहिँ हामी बिहे गर्ने बराबर हो होइन।
ओभर देखिरहेको। अँ हो।
हामी दाजुभाइले यो मुभी यो त हामीले बच्चादेखि होइन कोही अनि होइन हो।
ए मैत्रीदेखि
यो त यसको फोटो होइन, यसको फोटो जोडेर हाल्दा हुन्छ मसँग काममा आउँदाखेरिको। यो कत्रो सानो थियो, गर्दा हुन्छ।
दाइलाई त ह्यान्डसम देखिरहेको छ त। आयो ल अब आज यति काम हुन्छ अब।
सिलायर।
अब होली सकिहाल्यो। अब होली सकिसकेपछि त टक्कसँग लुगा धुनु पऱ्यो, लुगा सुगा सबै छ। अनि मैले चाहिँ यसको बच्चा ल्याएको, यो चाहिँ साथी कुकुर हो नि त, अनि यसको बच्चा पाल्नुको लागि ल्याएको हो। यहाँ छ क्या यसको बच्चा चाहिँ। अनि हेरेको हेरे हेरेको हेरे खोज्दै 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 यहाँ आइसकेछ। आम्मा। माया जस्तै सुन्दर अरू चिज केही हुन्न रहेछ नि। तररर तररर। जा जा घर जा त, घर जा। अब यहीँ हुन्छ यो, यहीँ बस्छ त, चल्दै जा। टक्कसँगले अब चाहिँ लुगाहरू थोरै धुनुपर्ने छैन आम्मा, यतै छ यतै यहाँ एक भाँडा, एक भाँडा। अनि मैले चाहिँ हिजो लाउने नै लुगै लाउने नै नभएर चाहिँ टक्कसँगले यो मैले किनेको थिएँ, यो किनेर गएको। ए होली दलिदिएर यसमा अनि अन्डा फुटाइदिएर यो चाहिँ मैले हिजो बेलुकै धुर ओरेर चटाकचिटक पारेर राखेको थिएँ। ल अब चाहिँ टक्कसँग लुगा धुनुपर्ने हुन्छ, के हुन्छ कस्तो हुन्छ होइन, हेर्दै जानु होला। म देखाउँदै जान्छु तपाईँहरूलाई म के गर्छु कसो गर्छु। अनि होलीको भिडियो चाहिँ जसको भइरहेछ क्या, के खालि भ्लग भयो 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 क्या, कहाँदेखि कहाँको कहाँदेखि कहाँको के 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 भएको छ भएको छ, त्यही पनि हेरिदिनु होला होइन। सस केही छ नि छैन। ल अब चाहिँ टक्क लुगा सुगा धुनुपर्ने हुन्छ। Let's guys. ल अब चाहिँ टक्कसँगले मैले लुगा पनि धोइसकेँ, चटक चुटुक कोठा नि सनक सुनुक पारिसकेँ। आमा नाइस नाइस भएको छ। यी लुगाहरू पनि चटक कहाँ गयो, यी दामी नाइस नाइस ऊ पर छन् छ लुगा चाहिँ। अनि अर्को कुरा चाहिँ यहाँ कुकुरले आमामामामा यसको आमा के साह्रो आएको, यो दुध खुवाउन को आएछ। एकछिन उता जान्छ अर्को बच्चासँग जान्छ दुध खुवाउनु, फेरि आउँछ यसलाई दुध खुवाउँछ, फेरि उता जान्छ अर्को बच्चासँग, फेरि आउँछ यसलाई हेर्छ ओर्छ, त्यो घाँटीतिर टोकिदिन्छ ओर्छ। आमामामामा कहिले आएर चाट्छ कहिले के गर्छ। यो अहिले त मस्त दुध खानु दिँदैछ। बा यो सनी यसलाई त अब साथीकोतिरै छोडिदिनु पर्छ जस्तो छ। आएको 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 गर्छ नि होइन, छन चाहिँ कहीँ छैन क्या। यो मेरो घर त यो घरदेखि यतापट्टि चाहिँ साथीको घर त्यहीँ त, त्यही पनि आएको आइ आएको आइ आएको आइ त कि त्यो हुन्छ नि त बिचरालाई। अन्त खाएको खाइ खाएको खाइ आनन्द बसिरहेको छ। ल दुध खुवाउँदै बस, एकछिन सुत्दिनु पऱ्यो। म चाहिँ कस्तो निन्द्रा लाग्यो आज त ओभर काम गरेँ जस्तो लाग्यो। आम्मा फ्याँक भइरहेछ, फ्याँक फ्याँक। ल अनि तपाईँहरूलाई भिडियो के कसो लाग्यो होइन, यसो छ हेरेर कमेन्ट गर्नु होला, लाइक सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। यति भन्दै भिडियोदेखि बिदा माग्छु म। भेट्नुपर्छ भोलिको नेक्स्ट भ्लगमा। You know trusty bye bye guys.